दर्शकवृन्द, के अब नेपाली क्रिकेटमा अर्जुन कुमाल युगको सुरुवात भएको हो त? नेपाली क्रिकेट टोलीले अगस्त 31 अर्थात् भाद्र 15 गतेबाट मलेसियामा एसएससी प्रिमियर कप खेल्दैछ। यदि यो एसएससी प्रिमियर कपको च्याम्पियन बन्छ भने नेपाली क्रिकेट टोली एसिया कपमा छनौट हुनेछ। एसिया कपमा छनौट भएको खण्डमा नेपाली क्रिकेट टोलीलाई फेरि एकपटक भारत र पाकिस्तान जस्ता क्रिकेटका हस्तीहरूसँग खेल्ने अवसर प्राप्त हुनेछ। नेपाली क्रिकेट टोली यो अवसरलाई हातबाट फुत्केर जान नदिने पक्षमा छ। त्यसका लागि निकै बलियो रणनीतिका साथ नेपाली टोली एसएससी प्रिमियर कपमा सहभागी हुँदैछ। एसएससी प्रिमियर कपका लागि नेपाली टोलीले आफ्नो फाइनल टोली घोषणा गरिसकेको छ, जहाँ ठूलो परिवर्तन गरिएको छ। कप्तानको रूपमा रोहित पौडेललाई हटाइएको छ, सन्दीप लामिछानेलाई जिम्मेवारी दिइएको छ। त्यसैगरी ओपनरको रूपमा कुशल भुर्तेललाई हटाएर अर्जुन कुमाललाई जिम्मेवारी दिइएको छ। नेपाली क्रिकेट टिमले अहिलेसम्म खेलेका अधिकांश वानडे खेलमा आसिफ शेखको जोडी कुशल भुर्तेल नै थिए, तर यसपटक भने भुर्तेललाई नेपाली ए टोलीमा घटुवा गरिएको छ। उनको सट्टा अब अर्जुन कुमाललाई आसिफसँग ओपनिङ गराइनेछ। यो सँगै अब नेपाली क्रिकेटमा अर्जुन एरा सुरु भएको विश्लेषण भइरहेको छ। भुर्तेल नेपाली क्रिकेटमा टी-20 र वानडे दुवै फर्म्याटमा पहिलो रोजाइका ओपनर हुन्। उनी वानडे र टी-20 दुवै फर्म्याटमा निडर र निर्भय भएर ब्याटिङ गर्छन्। तर पछिल्लो पटक नेदरल्यान्ड्समा भएको लिग 2 को त्रिकोणात्मक सिरिजमा उनी पूर्ण रूपमा सुपर फ्लप भए। तर त्यही प्रतियोगितामा सुपर फ्लप भएका अर्का ओपनर ब्याट्सम्यान आसिफलाई भने टिममै राखियो, तर भुर्तेललाई भने घटुवा गरेर ए टोलीमा सीमित गराइयो। भुर्तेललाई ए टिममा घटुवा गराइएपछि धेरै नेपाली क्रिकेट समर्थकहरूलाई लागेको छ कि अब नेपाली टिम म्यानेजमेन्टले भुर्तेललाई टी-20 फर्म्याटमा मात्रै सीमित राख्न खोजेको हो। खैर जे होस्, अहिलेका लागि भुर्तेल टी-20 फर्म्याटमा मात्रै सीमित रहँदा अब धेरै क्रिकेट समर्थकहरूको आँखा अर्जुन कुमालमाथि छ। नेपाली क्रिकेटको एक सुनौलो नक्षत्रका रूपमा हेरिएका अर्जुन सम्भावनाले भरिएको क्रिकेटर हुन्। उनीसँग पर्याप्त क्षमता छ र सँगै क्रिकेट समर्थकहरूको पनि ठूलो भरोसा उनीमाथि छ। घरेलु क्रिकेटमा शानदार र अब्बल क्रिकेट खेलेपछि सिनियर टिममा परेका खेलाडी हुन् अर्जुन। उनले नेपाली क्रिकेटका लागि 3वटा ओडिआई खेल खेलिसकेका छन्, जहाँ उनले एउटा अर्धशतक भने बनाउन सकेका छैनन्। उनको क्रिकेट करियर भर्खर सुरु हुँदैछ। उनीबाट नेपाल क्रिकेट सङ्घ क्यानले पनि ठूलो आशा र अपेक्षा राखेको छ। त्यसैले उनलाई एसएससी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा भुर्तेल जस्तो एक शानदार ओपनर ब्याट्सम्यानको घटुवा गरेर मौका दिइएको छ। यो मौकाको अर्जुनले कसरी सदुपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। तर सत्य कुरा के हो भने उनीमाथि नेपाल क्रिकेट सङ्घ क्यान, नेपाली टिम म्यानेजमेन्ट र नेपाली क्रिकेट समर्थकहरूको ठूलो विश्वास छ। स्क्वाड र परिस्थिति हेर्दा मलेसियामा एसएससी प्रिमियर कपमा अर्जुनले हरेक खेलमा प्लेइङ 11मा मौका पाउने पक्का देखिन्छ। त्यसका लागि उनले शानदार प्रदर्शन भने गर्नै पर्ने हुन्छ। भुर्तेल जस्तो एक शानदार ओपनर ब्याट्सम्यानको अनुपस्थितिमा अर्जुनले दमदार प्रदर्शन गर्नै पर्ने हुन्छ। उनको विगत निकै सङ्घर्षले भरिएको छ। उनले बाल्यकालबाटै नेपाली टोलीबाट खेल्ने सपना बुनेका थिए। त्यो सपना केही हदसम्म पुरा भइसकेको छ। अब भने उनले त्यो सपनालाई अझ विराट र फराकिलो बनाउने गरी शानदार प्रदर्शन गर्नुपर्ने हुन्छ। एसएससी प्रिमियर कपमा निकै अब्बल प्रदर्शन गरेर नेपाली क्रिकेट समर्थकहरूको माझमा हिरो हुने अवसर अर्जुन कुमालसँग छ। यसपटक क्यानले एसएससी प्रिमियर कपका लागि युवा खेलाडीहरूलाई बढी प्राथमिकता दिएको देखिन्छ, जसको दोस्रो उदाहरण हुन् देव खनाल। देव खनाल पनि एक शानदार खेलाडी हुन्, तर उनले सिनियर टोलीका लागि अन्तर्राष्ट्रिय मञ्चमा आफूलाई प्रमाणित भने त्यति गर्न सकेका छैनन्। उनको क्षमतालाई मध्यनजर गर्दै नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई धेरै अघि नेपाली टोलीमा ठाउँ दिएको थियो, तर त्यो ठाउँलाई उनले स्थायी बनाउन सकेनन्। उनले मौका त धेरै पहिले पाएका हुन्, तर पाएको मौकाको सही सदुपयोग भने गर्न सकेका थिएनन्। यसपटक उनले फेरि मौका पाएका छन्, त्यो पनि एसएससी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगितामा। यति ठूलो मञ्चमा देवले आफूले पाएको मौकाको भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। देवले अहिलेसम्म नेपाली क्रिकेट टोलीबाट 14वटा ओडिआई खेल खेलिसकेका छन्, जसमा उनले 3 महत्त्वपूर्ण अर्धशतक पनि बनाएका छन्। एसएससी प्रिमियर कपका लागि टिम घोषणा गर्दै गर्दा क्यानले हदैसम्मको रिस्क लिएको देखिन्छ।
किनकि क्यानले वान डे स्पेसलिस्ट भनेर चर्चा गरिएका आरिफ शेख र भीम सार्कीको स्थानमा देव खनाल जस्ता युवा खेलाडीहरूलाई मौका दिएको छ। देवले यो मौकाको भरपूर सदुपयोग भने गर्नै पर्छ। फेरि एकपटक घुम्दै फिर्दै एक महत्त्वपूर्ण अवसर उनको पोल्टामा आइपुगेको छ। यो अवसरलाई देवले खेर जान दिनु हुँदैन। देवले नेपाली मैदानमा यसअघि नेपाल एबाट अमेरिका र ओमान जस्ता टिमहरू विरुद्ध सिरिज खेल्दै गर्दा राम्रो प्रदर्शन गरेका थिए। यही राम्रो प्रदर्शनका कारण नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई एसिसी प्रिमियर कप खेल्ने टोलीमा छनौट गरेको हुन सक्छ। एसिसी प्रिमियर कप खेल्ने टोलीमा अन्य नयाँ अनुहारहरू पनि छन्, जसको ज्वलन्त उदाहरण हुन् बसिर अहमद। बसिर अहमदलाई नेपाल क्रिकेट सङ्घ क्यानले यसअघि नै सिनियर टोलीबाट खेल्ने अवसर दिइसकेको छ, तर बसिरले आफूलाई अब्बल खेलाडीका रूपमा भने नेपाली सिनियर टोलीबाट ढालिसकेका छैनन्। उनी घरेलु प्रतियोगितामा शानदार प्रदर्शन गर्छन्। प्रधानमन्त्री कप, नेपाल प्रिमियर लिग जस्ता घरेलु क्रिकेट प्रतियोगितामा शानदार प्रदर्शन गर्छन्, तर सिनियर टिमको पालो आउँछ त्यसमा भने उनी अहिलेसम्म असफल भइरहेका छन्। यसपटक भने उनलाई असफल हुने छुट छैन, किनकि सिनियर र अनुभवी खेलाडीहरूलाई विश्राम दिएर बसिर अहमदले एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगिता खेल्नका लागि अवसर पाएका छन्। यो अवसरको बसिरले सदुपयोग गर्नै पर्ने हुन्छ। त्यसैगरी नेपाल क्रिकेट सङ्घ क्यानले एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगिता खेल्नको लागि सन्दीप जोरालाई पनि आफ्नो टिममा राखेको छ। सन्दीप T20 फर्म्याटका लागि निकै अब्बल खेलाडी मानिन्छन्। T20 फर्म्याटमा उनी नेपाली टोलीका महत्त्वपूर्ण खेलाडी हुन्। उनले T20 फर्म्याटका लगभग हरेक सिरिजमा हरेक खेलमा नेपाली टोलीमा मौका पाइरहेका हुन्छन्, तर वान डे फर्म्याटमा भने उनलाई त्यति बढी विश्वास गरिएको थिएन। यसपटक भने उनलाई वान डे फर्म्याटमा बढी विश्वास गरिएको छ र एसिसी प्रिमियर कप जस्तो महत्त्वपूर्ण प्रतियोगिता खेल्नको लागि टिममा छनौट गरिएको छ। यो छनौटलाई सन्दीपले कसरी सदुपयोग गर्छन् त्यो भने हेर्न बाँकी छ। सन्दीप जोरा एक महत्त्वपूर्ण खेलाडी हुन्, एक शानदार खेलाडी हुन्। प्रधानमन्त्री कपमा उनी एपिएफबाट क्रिकेट खेल्ने गर्छन् र एपिएफबाट क्रिकेट खेल्ने क्रममा मध्यक्रममा उनले शानदार इनिङहरू खेलेको थुप्रै उदाहरणहरू छन्। उनले घरेलु क्रिकेटमा आफूलाई अब्बल प्रमाणित गरिसकेका छन्। सिनियर टोलीमा वानडेमा उनले त्यति मौका पाएका छैनन्, यसपटक मौका पाएका छन्। यो मौकाको उनले भरपूर सदुपयोग भने गर्नै पर्ने हुन्छ। त्यसैगरी यसपटक शेर मल्लले पनि वानडे टिममा ठाउँ बनाएका छन्। शेर मल्ललाई T20 फर्म्याटका लागि योग्य प्लेयरका रूपमा हेरिन्छ। उनले T20 फर्म्याटमा नेपाली टोलीका लागि T20 विश्वकप जस्तो अहिलेसम्मकै शानदार प्रतियोगितामा अहिलेसम्मकै महत्त्वपूर्ण प्रतियोगिता खेलिसकेका छन्, तर उनले अहिलेसम्म वान डे फर्म्याटमा भने डेब्यू गर्ने मौका पाएका थिएनन्। तर यसपटक भने नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई वान डे फर्म्याटका लागि टिममा ठाउँ दिएको छ। एसिसी प्रिमियर कपमा उनले वान डे फर्म्याटमा नेपाली टोलीका लागि प्रतिस्पर्धा गर्नेछन्। कस्तो प्रतिस्पर्धा गर्नेछन् त्यो भने हेर्न बाँकी छ, तर उनले टिममा मौका भने पाएका छन्। यो मौकाको उनले भरपूर सदुपयोग गर्नुपर्ने हुन्छ। त्यसैगरी हेमन्त धामीलाई पनि नेपाली टोलीले विश्वास गरेको छ, नेपाली छनौट समितिले विश्वास गरेको छ। सोमपाल कामीलाई टिमबाट हटाइएको छ, उनको ठाउँमा हेमन्त धामीलाई भने वान डे टिममा ठाउँ दिएको छ। हेमन्त नेदरल्यान्ड्समा पनि नेपाली टोलीमा थिए। नेदरल्यान्ड्समा लिग 2 को त्रिकोणात्मक सिरिज खेल्दै गर्दा उनले पछिल्ला खेलहरूमा प्लेइङ 11मा मौका पाएका थिए। अब उनी वान डे फर्म्याट अन्तर्गत मलेसियामा एसिसी प्रिमियर कप खेल्दैछन्। यो एसिसी प्रिमियर कपमा उनले शानदार प्रदर्शन गर्नै पर्ने हुन्छ। सोमपालको अनुपस्थितिमा सोमपालको अभाव नहुन दिने गरी उनले प्रदर्शन गर्नै पर्ने हुन्छ।